अब यसमा चाहिँ के, अब उहाँलाई चाहिँ त्यो लिङ्क एउटा म पठाइदिन्छु होइन, उहाँले चाहिँ अनि त्यसबाटै डिस्कसन गर्न सक्नुहुन्छ है। अब यसमा कन्टिन्यू गरौँ। कन्फिडेन्सियालिटी र प्राइभेसी भन्ने दुई प्रकारको हुन्छ। अब यसमा चाहिँ हामी धेरै यो डेफिनेसनमा चाहिँ नजाउँ, अब यसरी तपाईँहरूलाई भिन्नता सोध्दैन, तर खासमा चाहिँ के हो भन्दाखेरि यिनीहरू दुइटैलाई चाहिँ गोपनीयता भनेर भनिन्छ नेपालीमा, यति चाहिँ बुझ्नु पर्यो है। अब यसमा चाहिँ पहिलो पोइन्ट भनेको चाहिँ के भनेको छ भन्दाखेरि गोपनीयताप्रतिको संवेदनशीलता भनेर भनेको छ। अब यसमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि तपाईँहरूले चाहिँ जो प्रयोगकर्ता छ उसको चाहिँ गोपनीयता चाहिँ जति सक्दो तपाईँहरूले जोगाउनु पर्यो भनेर भनेको है। त उनीहरूको गोपनीयता चाहिँ जति सक्दो जोगाउनु पर्यो। तपाईँले चाहिँ के गर्नु पर्यो भनेर भन्दाखेरि तपाईँले चाहिँ उहाँहरूको यदि अब यहाँ भनेको छ त्यस्तै गरी एकचोटि बुझाइदिउँ। नुहाइदिने बेला वा दिसा पिसाब गर्ने बेला प्रयोगकर्ताको नाङ्गो शरीर देखिन्छ। नर्सिङ केयर वर्करले प्रयोगकर्तालाई अप्ठ्यारो लाज महसुस नहुने गरी प्रयोगकर्ताको गोपनीयतालाई संवेदनशीलतापूर्वक लिनु महत्त्वपूर्ण छ है। यसमा चाहिँ अब तपाईँहरूले कहिलेकाहीँ चाहिँ के भइदिन्छ भन्दाखेरि नुहाउने बेला चाहिँ अब कहिलेकाहीँ चाहिँ बडी पार्टहरू छोप्नुपर्ने हुनसक्छ, अथवा चाहिँ के अरे दिसा पिसाब गर्न जाने बेला चाहिँ अब कहिलेकाहीँ चाहिँ गाह्रो के अरे उहाँहरूको चाहिँ विभिन्न अङ्गहरू देख्न सक्छ होइन, नाङ्गो शरीर देखिन सक्छ। त्यस्तो बेला चाहिँ तपाईँहरूले के गर्नु पर्यो भनेर भन्दाखेरि उहाँहरूलाई चाहिँ जति सक्दो सुरुमा चाहिँ सहयोग गर्नु पर्यो है। सहयोग भनेको पहिलो सहयोगको भावना भनेको चाहिँ पहिलो कुरो हो। त्यो सहयोग भइसकेपछि चाहिँ तपाईँहरूले के गर्नु पर्यो भन्दाखेरि टोइलेटबाट बाहिर आइदिने, अनि त्यसपछि उहाँहरूलाई चाहिँ सोध्ने है, अब तपाईँहरूको भयो कि भएन, यस्तो यस्तो कुराहरू चाहिँ सोध्ने। जति सक्दो चाहिँ तपाईँहरूले के गर्नु पर्यो भन्दाखेरि उहाँहरूको चाहिँ गोपनीयता चाहिँ जोगाउनु पर्यो है। जति सक्दो उहाँहरूको चाहिँ गोपनीयता चाहिँ जोगाउनु पर्यो। यसमा चाहिँ तपाईँहरूको रोल हो है, यो गोपनीयताप्रति संवेदनशीलता भनेको तपाईँहरूको रोल हो। अब तपाईँहरूको रोलमा चाहिँ के हुन्छ भन्दाखेरि गोपनीयताको सुनिश्चितता भन्ने पनि आउँछ। यसमा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँहरू चाहिँ एकदम प्रयोगकर्ताको चाहिँ कहिलेकाहीँ अभिन्न अङ्ग जस्तो हुनुहुन्छ है। त्यसमा चाहिँ उहाँहरूको उमेर, ठेगाना, यस्तो तपाईँहरूले विभिन्न कुराहरू थाहा पाउन सक्नुहुन्छ उहाँहरूसँग काम गर्दै जाँदाखेरि है। प्रयोगकर्तासँग चाहिँ जति सक्दो काम गर्दै जाँदाखेरि चाहिँ उहाँहरूको चाहिँ उमेर, ठेगाना आदि व्यक्तिगत जानकारीहरू जुन हुन्छ त्यो चाहिँ विभिन्न खालको कुराहरू चाहिँ तपाईँहरूले थाहा पाइरहनुहुन्छ है। अब वर्षौँ काम गरेको मान्छेले त सबै कुरा थाहा पाउन सक्छ। यस्तो कुरालाई चाहिँ तपाईँहरूले के गर्नु पर्यो भन्दाखेरि आफैसँग चाहिँ राख्नु पर्यो है। यस्तो कुरा चाहिँ तपाईँहरूले के गर्नु पर्यो भन्दाखेरि यस्तो कुरा चाहिँ तपाईँहरूले जोगाउनु पर्यो है। यस्तो कुरा चाहिँ इन्फर्मेसन चाहिँ लिक हुनु भएन, यो यहाँ बस्छ भन्ने कुरा चाहिँ कसैले थाहा पाउनु भएन है। यस्तो कुरा भनेको एकदम इम्पोर्टेन्ट हुन्छ है। यस्तो अङ्ग्रेजीमा चाहिँ डक्सिङ भनेर भनिन्छ, त्यस्तो चाहिँ हुन दिनु भएन है। कसैको ठेगाना थाहा पाउने, कसैको उमेर यति रहेछ भनेर थाहा पाउने, अथवा यो रोग लागेको छ भनेर चाहिँ थाहा दिने, त्यस्तो चाहिँ अरूलाई थाहा दिनुहुन्न। तपाईँसँग जुन इन्फर्मेसन छ प्रयोगकर्ताको बारेमा त्यो इन्फर्मेसन चाहिँ आफैसँग राख्नु पर्यो। त्यसलाई चाहिँ गोपनीयताको सुनिश्चितता भनेर भनिन्छ। यो दुईटा कुराको भिन्नता चाहिँ छुट्याउनु है। यसमा चाहिँ के भनेको छ भन्दाखेरि गोपनीयताप्रतिको संवेदनशीलता भनेको चाहिँ कहिलेकाहीँ चाहिँ दिसा पिसाब गर्ने बेला चाहिँ विभिन्न शरीरको अङ्गहरू देखिन्छन्, त्यस्तो बेला चाहिँ उहाँहरूलाई तपाईँहरूद्वारा लाज महसुस हुन नदिने है, लाज चाहिँ अप्ठ्यारो चाहिँ हुन नदिने है। दोस्रो कुरो चाहिँ के हुन्छ भन्दाखेरि तपाईँहरू उहाँसँग काम गर्दै जाँदाखेरि, वर्षौँसँग काम गर्दै जाँदाखेरि चाहिँ विभिन्न खालको है, विभिन्न खालको इन्फर्मेसन उहाँहरूको बारेमा विभिन्न खालको इन्फर्मेसन, यस्तो रोग लागेको हो, उनको उमेर यतिको हो, ठेगाना यहाँ हो, यस्तो खालको इन्फर्मेसनहरू चाहिँ तपाईँहरूले थाहा पाउँदै जानुहुन्छ। त्यो इन्फर्मेसन चाहिँ बाहिर लिक हुन दिनु भएन, बाहिर अरूलाई थाहा दिनु भएन। त्यो इन्फर्मेसन चाहिँ तपाईँसँग सुरक्षित हुनु पर्यो। यति भनेको यो गोपनीयताको सुनिश्चिततामा। प्रयोगकर्ताको मन्जुरी बिना प्रयोगकर्ता जानकारी, यहाँ हेर्नुहोस् है, इन्टरनेट, सामाजिक सञ्जाल आदिमा लेख्न आदि गर्नुहुन्न है। सामाजिक सञ्जाल यो सोसल नेटवर्किङ साइट भनेको, यो एसएनएस भनेको। यसमा चाहिँ के भनेको छ भन्दाखेरि तपाईँहरूको चाहिँ यो जुन जानकारी छ प्रयोगकर्ताको बिचमा, प्रयोगकर्ताबाट चाहिँ तपाईँहरूले जति धेरै जानकारी थाहा पाउनु भएको छ त्यो चाहिँ तपाईँहरूले बाहिर जान दिनु चाहिँ भएन, त्यो तपाईँसँगै सुरक्षित हुनु पर्यो भनेर भनेको हो है। यसमा चाहिँ दुईवटा कुरा आउँछ, एउटा चाहिँ कन्सिडरेसन फर प्राइभेसी, अर्को चाहिँ मेन्टेनिङ अफ कन्फिडेन्सियालिटी है। कन्सिडरेसन फर प्राइभेसी भनेको चाहिँ त्यही विभिन्न अङ्गहरू देखिन सक्छ, त्यस्तो बेला चाहिँ उहाँहरूलाई चाहिँ लाज महसुस गराउनु भएन।
यो चाहिँ गोपनीयताप्रतिको संवेदनशीलता भयो। त्यसपछि चाहिँ मेन्टेनिङ कन्फिडेन्सियालिटी भनेको छ। मेन्टेनिङ कन्फिडेन्सियालिटीमा चाहिँ तपाईँहरूले विभिन्न पर्सनल इन्फर्मेसनहरू थाहा पाउनुहुन्छ है, पर्सनल इन्फर्मेसन, गोपनीय इन्फर्मेसनहरू थाहा पाउनुहुन्छ, त्यो चाहिँ बाहिर जान दिनु भएन, त्यो चाहिँ तपाईँहरूसँगै राख्नु पर्यो भनेर भनेको है। अरूलाई थाहा दिनु भएन, सामाजिक सञ्जालहरूमा राख्नु भएन, इन्टरनेटमा राख्नु भएन। यति भनेको यसलाई चाहिँ गोपनीयताको सुनिश्चितता भनेर भनिन्छ है। अब यहाँ यसरी फोटो खिचिदिएको छ यो बुढी आमैको, यो फोटो चाहिँ पोस्ट गरिदियो है। यस्तो भएको। अब आजकल त सोसल मिडियामा पनि के देखिन्छ भनेर भन्दाखेरि बच्चाहरूको फोटो राखेर यो बच्चालाई चाहिँ यस्तो रोग भएको छ अनि त्यसपछि यति पैसा पठाउनुहोस् भनेर भनिदिन्छ। यस्तो चाहिँ गर्नु भएन है, यस्तो चाहिँ गर्नु भएन भनेर भनेको मात्रै हो। अब दोस्रो कुरा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँहरूको एथिक्समा चाहिँ अर्को कुरा के आउँछ भन्दाखेरि शारीरिक स्वतन्त्रता नियन्त्रण निषेध भनेर भनिन्छ। यसमा चाहिँ शारीरिक स्वतन्त्रता नियन्त्रण भनेको प्रयोगकर्ताको शारीरिक स्वतन्त्रता हनन गर्नु हो। हामीले दोस्रो च्याप्टरमा चाहिँ पढेका थियौँ कि परिच्छेद 2 मा चाहिँ पढेका थियौँ कि मान्छेको चाहिँ शारीरिक स्वतन्त्रताको हनन गर्नुहुन्न, मान्छेको शारीरिक स्वतन्त्रता भनेको चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ भनेर भनेका थियौँ। अब यति बुझिसकेपछि चाहिँ के भन्नु पर्यो भनेर भन्दाखेरि त्यो शारीरिक स्वतन्त्रतालाई चाहिँ शारीरिक स्वतन्त्रताको चाहिँ तपाईँहरूले नियन्त्रण गर्नु भएन है। तपाईँहरू आफैले चाहिँ जे जे गर्न मन लागेको छ त्यस्तो चाहिँ गर्नु भएन। अब कोही चाहिँ हिँड्न डुल्न गर्न नसक्ने होला, उसले चाहिँ एक ठाउँ जाउँ भनेर भन्छ होला, त्यस्तो हुँदा हुँदै चाहिँ तपाईँहरूले अर्को ठाउँ चाहिँ लगेर तपाईँले चाहिँ उसलाई जानै मन नलाग्ने ठाउँ चाहिँ लगेर राखिदिनु भयो। त्यो भनेको चाहिँ के हो भन्दाखेरि शारीरिक स्वतन्त्रताको नियन्त्रण भनेको त्यो हो। यस्तोलाई चाहिँ निषेध गरिएको छ है, यस्तो चाहिँ तपाईँहरूले गर्नुहुन्न भनेर भनेको छ है। शारीरिक स्वतन्त्रता नियन्त्रणको नकारात्मक असरहरू यसमा चाहिँ के के भनेको छ भन्दाखेरि प्रयोगकर्ताको शारीरिक क्षमता घटेर जाने, डिमेन्सिया पहिलेभन्दा खराब हुने जस्ता नकारात्मक असरहरू देखिन्छन्। अब यसमा डिमेन्सिया भनेको चाहिँ के हो भन्दाखेरि डिमेन्सिया भनेको चाहिँ बिर्सिने रोग है। डिमेन्सिया भनेको चाहिँ बिर्सिने रोग, यो चाहिँ विशेष गरेर बुढाबुढीहरूलाई हुन्छ। यसमा चाहिँ तपाईँहरूलाई सोधिन्छ है डिमेन्सिया भनेको के हो भनेर सोधिन्छ, डिमेन्सिया भनेको चाहिँ केसँग सम्बन्धित छ भनेर सोधिन्छ। यो चाहिँ दिमागी रोग हो। डिमेन्सिया भनेको चाहिँ एक प्रकारको दिमागी रोग हो। यो चाहिँ उमेर बढ्दै जाँदाखेरि मान्छेहरूले चाहिँ सम्झिन सक्ने क्षमता चाहिँ उनीहरूको घट्दै जान्छ, त्यसलाई चाहिँ डिमेन्सिया भनेर भनिन्छ है। शारीरिक स्वतन्त्रताको हनन गर्नु हो भने चाहिँ तपाईँहरूले कुनै पनि प्रयोगकर्ताको शारीरिक स्वतन्त्रताको हनन गर्नु हो भने चाहिँ उनीहरूको चाहिँ के हुन्छ भनेर भन्दाखेरि शारीरिक क्षमता चाहिँ घटेर जान्छ। अब मानौँ कसैलाई चाहिँ प्यारालाइसिस भएको छ है, एक बडीको चाहिँ यति आधी पोर्सन चाहिँ उसको चल्दैन, एक खुट्टा चल्दैन, एक हात चल्दैन। त्यस्तो बेला चाहिँ तपाईँहरूले के गर्नुपर्छ भनेर भन्दाखेरि उसलाई चाहिँ जति सक्दो हिन्डुल गर्न लगाउनुपर्छ है। यो शारीरिक क्षमता घट्नेको विषयमा चाहिँ म बुझाउँदैछु। जति सक्दो हिन्डुल गराउन लगाउनु भयो भने चाहिँ के हुन्छ भनेर भन्दाखेरि त्यो कहिलेकाहीँ चाहिँ त्यो जुन काम नगर्ने अङ्ग छ, हात खुट्टा जुन नचल्ने छ, त्यसको चाहिँ फङ्सन सबै त फिर्ता आउँदैन, अलिअलि गरेर फिर्ता आउँदै गर्छ है। कसैलाई चाहिँ प्यारालाइसिस छ भने हिन्डुल गर्न लगाउनु भने चाहिँ शारीरिक फङ्सनहरू चाहिँ कति बेला चाहिँ के हुन्छ भन्दाखेरि फर्केर आउन सक्छ है। अब तपाईँहरूले चाहिँ के गर्नु भन्दाखेरि दिनभरि व्हिल चेयरमा राखिदिनु भयो, अनि त्यसो व्हिल चेयरमै हिन्डुल गर्न लगाउनु भयो भने उसको डेफिनेटली चाहिँ के हुन्छ भन्दाखेरि शारीरिक क्षमता चाहिँ घटेर जान्छ है। त्यस्तो चाहिँ त्यही भएर हुन दिनु भएन। किन हुन दिनु भएन त? स्वतन्त्रतामा नियन्त्रण किन हुनु भएन त? एउटा चाहिँ शारीरिक क्षमता घटेर जान्छ, अर्को चाहिँ मानसिक जुन डिमेन्सिया हुने रोग हुन्छ, डिमेन्सिया भनेको चाहिँ बिर्सिने रोग भयो, त्यो चाहिँ के हुन्छ भन्दाखेरि पहिलाभन्दा खराब भएर जान्छ। यस्तो पनि हुन दिनु भएन, तपाईँको एकदम इम्पोर्टेन्ट हो यो डिमेन्सिया भन्ने रोग पनि खराब हुन दिनु भएन है। डिमेन्सिया पहिलेभन्दा खराब हुन सक्ने जस्ता नकारात्मक असरहरू देखिन्छ, यति बुझ्नु पर्यो। अब के के हुन्छन् त है? अब यसमा चाहिँ यो अङ्ग्रेजीमा त्यही भनेको छ, प्रोहिबिसन अफ फिजिकल रिस्ट्रेन्ट है। Physical restraint means restriction of users physical movement, जुन हिन्डुल गर्न सक्ने क्षमता छ त्यसलाई चाहिँ हटाउनु हो है। अब यसमा चाहिँ अब के के हुन्छ त भनेर भन्दाखेरि रिडक्सन अफ फिजिकल एबिलिटिज, जुन शारीरिक क्षमता छ त्यो चाहिँ हटेर जान्छ, र worsening of dementia symptoms of user भनेर भनेको छ, त्यो चाहिँ एडभर्स फिजिकल इफेक्टहरू भयो है। यसमा चाहिँ अब कन्टिन्यू गर्नु, के के हो त शारीरिक स्वतन्त्रता नियन्त्रणमा चाहिँ के के पर्दछन् त? अब यहाँ हेर्नु त, सुरुमा चाहिँ हात खुट्टा बाँधेर राखिदिनु है, खाटमा चाहिँ अब हात खुट्टा बाँधेर राखिदिनु। यति भइसकेपछि अब मान्छेहरू त हिन्डुल गर्न त सक्ने भएनन्। अब यसरी चाहिँ कसै कसैको बेडमा चाहिँ अब बेडबाट उत्रिन सक्ने अथवा चाहिँ त्यस्तो मान्छेहरू छन् भने तिनीहरूको चाहिँ बेडबाट ओर्लिनै नसक्ने बनाइदिनु, यसरी बेडमा चाहिँ बार लाएर राखिदिनु है। अब मान्छे सुतिरहेछ भने यस्तो गर्नु त राम्रो हो, नलड्ला भनेर, तर अरू बेला चाहिँ है अब मान्छे उठेर हिँड्न सक्ने अवस्था छ तर पनि उसमा चाहिँ पुरै बार लगाइदियो भने चाहिँ ऊ उठेर हिँड्न सक्दैन है, यसरी पर्छ। अर्को चाहिँ के हुन्छ भन्दाखेरि कोठाको लक गरिदिनु है। अब के अरे मान्छे चाहिँ भित्र बसिरहेछ, हिन्डुल गर्न सक्ने मान्छे चाहिँ भित्र बसिरहेछ, तपाईँ चाहिँ आफ्नै कामको लागि बाहिर जानुभयो अनि त्यसपछि कोठामा चाहिँ लक गरिदिनु भयो, यस्तो पनि गर्नु भएन है। अब अर्को चाहिँ के गरेको छ भन्दाखेरि कसैलाई चाहिँ टोयलेट जानु मन छ, उसलाई चाहिँ बेल्टले यसरी पुरै बाँधिदिनु है। बेल्टले चाहिँ तपाईँहरूले यसरी बाँधिदिनु भने ऊ टोयलेट जान सक्दैन। हेर्नु त यो पेटमा पुरै बेल्ट लगाइदिएको छ। अब यसरी चाहिँ यो बेल्टै खोल्न सक्दैन, कसैको हात चल्दैन भने उसले चाहिँ बेल्टै खोल्न सक्दैन। अब यस्तो बेल्टै खोल्न नसकेपछि उसलाई टोयलेट जानमा धेरै समस्या हुन्छ। अब यसमा चाहिँ फेरि तपाईँहरूले चाहिँ अनि भित्र गएर फेरि उसको गोपनीयताको अङ्ग गोपनीयतालाई चाहिँ हटाउनुपर्छ। त्यही भएर टोयलेट जानुभन्दा अगाडि नै यस्तो बेल्टहरू आदि इत्यादि खोलेर भित्र पठाउनु पर्ने हुन्छ है। लास्टमा चाहिँ के भनेको छ भन्दाखेरि आवश्यकताभन्दा साइकोट्रोपिक औषधि खुवाउनु। अब यसमा साइकोट्रोपिक भनेको चाहिँ के हुन्छ भन्दाखेरि साइको भनेको दिमागसँग सम्बन्धित हुन्छ र ट्रोपिक भनेको चाहिँ दिमागलाई माया गर्ने औषधिहरू। दिमागलाई माया गर्ने, ट्रोपिक भनेको चाहिँ माया गर्ने है। दिमागलाई माया गर्ने औषधिहरू चाहिँ के के हुन् त? स्लिपिङ पिल्स है, स्लिपिङ ट्याब्लेटहरू, निन्द्रो लगाउने ट्याब्लेटहरू, अथवा चाहिँ अब बुझ्न तपाईँहरू दिमागमा चाहिँ असर गर्ने औषधिहरू चाहिँ खुवाउनु है। आवश्यकताभन्दा दिमागमा असर गर्ने औषधिहरू चाहिँ खुवाउनु। यिनीहरू पाँचवटा चाहिँ एक्जाम्पलहरू है, योभन्दा अरू बढी धेरै एक्जाम्पलहरू हुनसक्छ, तर पाँचवटा एक्जाम्पल चाहिँ शारीरिक स्वतन्त्रतामा नियन्त्रण गर्नुको पाँचवटा एक्जाम्पलहरू हो। एकचोटि फेरि हेरौँ। खाटमा बाँधिदिनु, खाटमा यसरी बार लगाउनु, ढोकाभित्रबाट लक लगाएर जानु, बेल्ट आदिले बाँधेर उठ्न नसक्ने, उभिन नसक्ने, उठ्न नसक्ने बनाउनु, टोयलेटहरू जानमा समस्या बनाउनु र लास्टमा चाहिँ दिमागमा असर गर्ने औषधिहरू चाहिँ खुवाइदिनु, स्लिपिङ पिल्स खुवाइदिने। अनि त्यसपछि मान्छेहरू चाहिँ दिनभरि, प्रयोगकर्ता चाहिँ दिनभरि सुतेर बस्छ, आफू चाहिँ घुम्दै हिँड्ने है। यस्तो पनि गर्नु भएन। यति पाँचवटा चाहिँ तपाईँहरूले गर्नुहुन्न भनेर भनेको है। यसमा चाहिँ निषेध भनेर भनेको छ नि, शारीरिक स्वतन्त्रतामा निषेध भनेर भनेको छ। शारीरिक स्वतन्त्रतामा निषेध होइन, शारीरिक स्वतन्त्रता नियन्त्रणमा निषेध भनेको छ। यिनीहरू पाँचवटा कुरा चाहिँ गर्नु भएन है। अब सोधिन्छ शारीरिक स्वतन्त्रता नियन्त्रणमा चाहिँ के के पर्दछन् त भनेर सोधिन्छ है। तपाईँहरूलाई अप्सन दिन्छ, एउटा अप्सन चाहिँ मिल्छ, अर्को पाँचवटा अप्सन चाहिँ मिल्दैन, अर्को तिनवटा अप्सन चाहिँ मिल्दैन। अब हात खुट्टा बाँधिने, बाहिर हिँडडुल गर्न लगाउने यस्तो भन्ला, तपाईँहरूले चाहिँ हात खुट्टा बाँधिनेमा चाहिँ सेलेक्ट गर्नु पर्यो है। अब यसमा चाहिँ अर्को पनि अर्को हेरौँ। अब दुर्व्यवहार भनेको त के हो भनेर एकचोटि बुझौँ है त। दुर्व्यवहार भनेको के हो भनेर बुझौँ। यसमा चाहिँ शारीरिक स्वतन्त्रता नियन्त्रण भनेर बुझ्यौँ, त्यसपछि दुर्व्यवहार भनेको के हो भनेर बुझौँ। दुर्व्यवहार भनेको मानव अधिकारको हनन हो है। यसमा चाहिँ तपाईँहरू जेलमा नि पर्न सक्नुहुन्छ, यदि दुर्व्यवहार गर्नुभयो भने जेलमा पनि पर्न सक्नुहुन्छ। दुर्व्यवहार भनेको मानव अधिकारको हनन हो। अब यसको एक्सप्लेनेसन गर्नुको लागि चाहिँ मैले एक्जाम्पलहरू बुझाउँछु। यसमा चाहिँ अब पाँच प्रकारको दुर्व्यवहारहरूको एक्जाम्पल छ। सुरुमा चाहिँ कुटपिट गरिदिनु है। कोही बुढो मान्छे छ, अपाङ्ग छ, तिनीहरूले चाहिँ तपाईँहरूले भनेको अब कहिलेकाहीँ चाहिँ नसुन्न सक्ला अथवा नमान्न सक्ला, त्यस्तो बेला चाहिँ तपाईँहरूले कुटपिट गरिदिनु, यो एउटा दुर्व्यवहार हो है। अर्को चाहिँ मनोवैज्ञानिक दुर्व्यवहार है। तपाईँहरूले चाहिँ के गर्नु पर्यो भन्दाखेरि अब फिजिकल रूपमा, शारीरिक रूपमा चाहिँ दुर्व्यवहार गर्नु भएन, तर चाहिँ नराम्रो कुरा भनिदिने अथवा चाहिँ त यस्तो छस् उस्तो छस् भनेर चाहिँ उनीहरूलाई होच्याउने, अनि त्यसपछि आफैलाई गिल्टी फिल गराउने, उनीहरूलाई नै गिल्टी फिल गराउने, त्यस्तोलाई चाहिँ मनोवैज्ञानिक दुर्व्यवहार भनेर भनिन्छ है। अनि त्यसै नेग्लेक्ट भनेको छ है। थर्ड अप्सनमा चाहिँ नेग्लेक्ट भनेको छ। कसैलाई चाहिँ कुनै पनि प्रयोगकर्तालाई चाहिँ तपाईँहरूको सहयोगको आवश्यकता हुन्छ, त्यो सहयोग नगरिकन तपाईँ आफ्नै काम कुरा गर्न थाल्नु भने त्यसलाई चाहिँ नेग्लेक्ट भनेर भनिन्छ है। यसमा चाहिँ यही लेखेको छ, नर्सिङ केयर आदि गर्न छोड्नु। कसैलाई चाहिँ बुढो मान्छेहरूले आफैले खाना बनाउन सक्दैन, अपाङ्गहरूले आफैले खाना बनाउन सक्दैन, उनीहरूलाई चाहिँ खाना बनाउनु छोडेर तपाईँ आफै चाहिँ घुम्न, ए म त आज जापान हेर्न जान्छु भनेर पुरै घुम्न थाल्नु भने त्यो चाहिँ के हो भन्दाखेरि त्यो चाहिँ त्यसलाई चाहिँ के भनेर भनिन्छ भन्दाखेरि नर्सिङ केयरमा नेग्लेक्ट भनेर भनिन्छ अथवा नर्सिङ केयर आदिलाई चाहिँ छोड्नु भनेर भनिन्छ। अब यसमा चाहिँ अङ्ग्रेजीमै सोधिन्छ तपाईँहरूलाई, नेग्लेक्ट भनेको के हो भनेर सोधिन्छ। नेग्लेक्ट भनेको चाहिँ तपाईँहरूले नर्सिङ केयर चाहिँ छोड्नु भनेर भनेको हो है। नर्सिङ केयर आवश्यक व्यक्तिलाई गर्नुपर्ने केयर गर्न छोड्नु यति भनेको छ। खान मन लाग्नु अथवा टोयलेट जानु मन लागेको छ भने टोयलेट नपुर्याइदिनु, यस्तो भनेको चाहिँ नेग्लेक्ट भनेर भनेको हो। यिनीहरू सबै दुर्व्यवहारमा पर्छ है। अनि त्यसै आर्थिक दुर्व्यवहार, प्रयोगकर्ताबाट सुनिश्चित सम्पत्तिको लाभ उठाउनु। अब चोर्नु है, चोर्नु, अब सामानहरू महँगो महँगो सामानहरू हुन्छन्, तिनीहरू चाहिँ आफै आफ्नै लागि भनेर लिएर जानु, त्यसलाई चाहिँ आर्थिक दुर्व्यवहार भनेर भनिन्छ। र अन्तिममा चाहिँ यौन दुर्व्यवहार, जुन चाहिँ प्रयोगकर्तालाई यौन दुर्व्यवहार गर्नु है। यिनीहरू यस्तो कुराहरू चाहिँ गर्नु भएन है, यस्तो कुराहरू चाहिँ गर्नु भएन। अब यो फाइनल कुरामा चाहिँ के पनि बुझ्नु पर्यो भनेर भन्दाखेरि यदि प्रयोगकर्ताले ल ठिक छ भनेर भन्यो भने पनि यस्तो चाहिँ तपाईँहरूको जुन ल ठिक छ भनेर भन्यो भने पनि गर्नुहुन्न है, यस्तो कुरा भनेको चाहिँ गर्नुहुन्न है। किनभने त्यसोमा चाहिँ के हुन्छ भन्दाखेरि प्रोफेसनल एथिक्स भनेर जुन हुन्छ, प्रोफेसनल एथिक्सको चाहिँ भायोलेसन गर्नु भएन है। यिनीहरू पाँचवटा चाहिँ दुर्व्यवहारहरू हुन्छन्। अब आजको चाहिँ मिटिङ टाइम सिद्धिन लाग्यो, एकचोटि फेरि यो चाहिँ रिक्याप गरौँ है त। हामीले चाहिँ आज के पढ्यौँ भन्दाखेरि भाग 2 सुरु गऱ्यौँ। भाग 2मा चाहिँ नर्सिङ केयर वर्करको भूमिका, व्यावसायिक नैतिकता भनेर पढ्यौँ। भाग 2 होइन है, यो च्याप्टर 2, भाग 1 को च्याप्टर 2 सुरु गऱ्यौँ। यसमा चाहिँ के पढ्यौँ भनेर भन्दाखेरि तिनवटा भागहरू, यसमा चाहिँ तिनवटा पार्टहरू हुन्छन्। एउटा चाहिँ व्यावसायिक नैतिकता हुन्छ, अर्को चाहिँ मल्टी प्रोफेसनल कोलाबोरेसन हुन्छ, न नर्सिङ केयरको सेवा भनेर हुन्छ। तिनीहरू तिनवटा कुराहरू हुन्छन्। अनि त्यसपछि यसमा चाहिँ हामीले सुरुमा चाहिँ के कुरा गऱ्यौँ भन्दाखेरि गोपनीयताको कुरा गऱ्यौँ, जुन चाहिँ नर्सिङ केयरको व्यावसायिक नैतिकता हुन्छ, नर्सिङ केयर वर्करको व्यावसायिक नैतिकता हुन्छ। त्यसमा चाहिँ सुरुमा हामीले गोपनीयताप्रतिको संवेदनशीलता भनेर भन्यौँ। यसमा चाहिँ कसैलाई चाहिँ कसैको नाङ्गो शरीर देखिन्छ भने तिनीहरूलाई चाहिँ कम्फर्टेबल फिल गराउने, तिनीहरूलाई चाहिँ लाज महसुस हुन नदिने भनेर पढ्यौँ। त्यसपछि गोपनीयताको सुनिश्चितता, तपाईँहरूले चाहिँ इन्फर्मेसन पाउन सक्नुहुन्छ विभिन्न प्रयोगकर्ताहरूको, त्यो इन्फर्मेसन चाहिँ बाहिर जानु भएन, तपाईँहरूसँगै सीमित रहनु पर्यो भनेर पढ्यौँ। त्यसपछि चाहिँ हामीले के हेऱ्यौँ भन्दाखेरि शारीरिक स्वतन्त्रता नियन्त्रण भनेको के हो र तिनीहरू चाहिँ किन गर्नुहुन्न त भनेर पढ्यौँ। यसमा चाहिँ अब विभिन्न एक्जाम्पलहरू, शारीरिक स्वतन्त्रता नियन्त्रणमा चाहिँ विभिन्न एक्जाम्पलहरू पढ्यौँ, जसमा चाहिँ बेडमा बाँधेर राख्नु, बेडमा चाहिँ बार लगाउनु, अनि त्यसपछि ढोकाहरूमा चाहिँ लक गरेर जानु, अथवा चाहिँ के अरे बेल्टहरूले बाँधिदिनु, अनि त्यसपछि टोयलेटहरू जानमा चाहिँ एकदम अप्ठ्यारो पार्नु, यिनीहरू पढ्यौँ। त्यसपछि चाहिँ औषधिहरूको बारेमा पनि थोरै हेऱ्यौँ। साइकोट्रोपिक औषधि भनेको के हो भनेर, जसले चाहिँ दिमागमा असर गर्छ त्यसलाई चाहिँ साइकोट्रोपिक औषधि भनेर भनिन्छ। यसमा चाहिँ स्लिपिङ पिल्सहरू पर्न सक्छ, अथवा जुन डिप्रेसन हुन्छ, डिप्रेसनको अगेन्स्टमा जुन मेडिसिनहरू दिन्छ तिनीहरू पर्न सक्छ। तिनीहरू चाहिँ धेरै नखुवाउनु है। उनीहरूलाई त आवश्यकता छ, कसैलाई आवश्यकहरू पर्न सक्छ, कसैलाई निन्द्रो नलाग्ला अथवा चाहिँ कसैलाई डिप्रेसन होला, तिनीहरूलाई आवश्यकता छ। त त्यस्तो आवश्यकताको हुँदाहुँदै पनि तपाईँहरूले धेरै खुवाइदिनु भने त्यसलाई चाहिँ ओभरडोज भनेर भनिन्छ। त्यसले चाहिँ मान्छेहरूलाई नकारात्मक असर पर्न जान्छ, त्यस्तो चाहिँ हुनु भएन। त्यसपछि दुर्व्यवहार भनेको के हो भनेर पढ्यौँ। दुर्व्यवहार भनेको चाहिँ जुन चाहिँ मानव अधिकार हुन्छ त्यसको चाहिँ हनन हो भनेर पढ्यौँ। त्यसपछि यसमा चाहिँ पाँचवटा हामीले एक्जाम्पल दियौँ। एउटा चाहिँ कुटपिट गर्नु, अर्को चाहिँ मानसिक रूपमा चाहिँ टर्चर गर्नु, मानसिक दुर्व्यवहार गर्नु, अर्को चाहिँ अब जुन नेग्लेक्ट भनेर भनेको छ नेग्लेक्टहरू गर्नु, नर्सिङ केयर आदि छोड्नु, अनि त्यसपछि आर्थिक दुर्व्यवहार भन्यौँ, चोर्नु है, पैसाहरू चोर्नु, र यौन दुर्व्यवहार भनेर पढ्यौँ। त्यस्तो चाहिँ गर्नु भएन भनेर भनेको है। यस्तो पाँचवटा कुराहरू हुन्छन्, तिनीहरू चाहिँ गर्नु भएन है। अब यो पनि गर्नु भएन, जुन दुर्व्यवहारहरू हुन्छ त्यो पनि गर्नु भएन। र अर्को चाहिँ के हुन्छ भन्दाखेरि मानसिक के अरे शारीरिक जुन शारीरिक स्वतन्त्रता नियन्त्रण भनेर भन्छ त्यो पनि गर्नु भएन है। शारीरिक स्वतन्त्रताको नियन्त्रण हुन्छ, तिनीहरू पनि गर्नु भएन भनेर भनेको है। केही क्वेसन छ भने सोध्न सक्नुहुन्छ है। क्वेसन छैन भने आजको डिस्कसन चाहिँ यतिमै गर्छौँ। एकचोटि फेरि हामी यो विषयमा चाहिँ कन्टिन्यू कुरा गर्दै जान्छौँ है। धन्यवाद।